नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँडेको श्रृङ्खलामा म भर्खरै गत 16 जुन 2026मा भएको घटना अल्डरसटमा वृद्ध वृद्धालाई दुर्व्यवहार गर्ने ठाउँमा भर्खरै म आइपुगेको छु, जुन ठाउँको नाम हो म्युनिसिपल गार्डन र नेपालीहरूले यसलाई नामाकरण गरेको छ बुलबुले पार्क, जुन चाहिँ बुलबुले पार्कमा आएको छु। आज म तपाईँहरूसँग जुन घटनामा प्रत्यक्ष रूपमा उहाँ नै थियो र उहाँैसँग म यो घटना कसरी भयो, के हुँदैछ, यसको फलोअप के हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। अहिले मसँग त्यही घटनामा जुन चाहिँ पीडित हाम्रो वृद्ध बाबा हुनुहुन्छ, अब उहाँसँग कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ हाम्रो वृद्ध बाबा, जुन दुर्व्यवहारमा त्यो दिन भएको घटनामा उहाँ पनि हुनुहुन्थ्यो। उहाँसँग म छोटो कुराकानी गर्नेछु। बुवा, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you.
सबभन्दा पहिला तपाईँको परिचय तपाईँले दिनुहोस् न बुवा। मैले भन्नुभन्दा तपाईँको परिचय, तपाईँको नाम अनि कहाँ बस्नुहुन्छ तपाईँले भनिदिनुहोस् न।
मेरो नाम दावाजङ्बु शेर्पा हो। म यहीँ अल्डरसटमा बस्छु। म चाहिँ 2010 अप्रेलको 8 तारिकदेखि यो अल्डरसटमा बस्छु म यहाँ। म 16 वर्ष भयो यहीँ बसेको।
ए, 16 वर्ष भयो यहाँ बसेको।
तर यस्तो घटना कहिले पनि हुँदैन थियो।
हजुर,
घटना भयो जुनको 16 तारिक अन्दाजी त्यस्तै हामी चाहिँ 7:30तिर इभिनिङ वाक गरेर आएर चाहिँ यता फर्केर चाहिँ बसिरहेको थियौँ होइन। त्यतिखेर चाहिँ बसिरहेको म उभिएर बसेको थियो, अरू दुईजना चाहिँ अरू दुई तिनजना चाहिँ बसेको थियो, बसिरहेको थियो।
बसिरहेको थियो। अनि त्यो घटना चाहिँ तपाईँहरू बसिराखेको बेलामा जुन आक्रमण गर्ने व्यक्ति आयो नि होइन, उहाँले चाहिँ कस्तो व्यवहार गर्नुभयो तपाईँले भन्नुहोस् न।
हजुर, उसले एकदमै नराम्रो गाली, त्यस्तै वाटहरू, छाडा वाटहरू, अब त्यो भन्नु सबैको छ भन्नु नमिल्ने, एकदम तलबाट चाहिँ यस्तो चाहिँ तिमीहरू कहाँबाट आयो, यो किन बसेको छ यहाँ, म चाइनिज जापानिज जस्तो तिमीहरू जस्तो उनीहरू भएको देख्नु मन पर्दैन भन्ने होइन। अनि तिमीहरू चाहिँ यो जाति कहाँबाट आयो भन्दा हामी we are come from Nepal and ex Gorkha भन्दाखेरि फकिन भनेर त्यहाँ मसँग आएर कुदेर मलाई घचेड्यो त्यहाँ आएर।
तपाईँलाई घचाट्नु भयो।
घचेडेपछि म लोडेँ उता फुलमाथि।
हजुर।
त्यहाँदेखि म उठेँ होइन। उठेपछि यतापट्टि गर्दा मलाई घचाएपछि उतापट्टि अर्को बुढी मान्छेलाई हिर्कायो यसरी, हिर्काएर त्यो मान्छेलाई बुढीलाई ढाल्यो त भुइँमा झरेर। त्यहाँदेखि फेरि त्यसको बुढालाई हिर्कायो। त्यो हिर्काएर उड्दै गर्दाको फोटो मात्रै हो त्यो। तर त्यो बुढोले चाहिँ ढाँट्यो क्या, मलाई चाहिँ केही पनि भएको छैन भने, तर उसले भएको छ। अनि त्यस्तो अब डरले त्यस्तो भनेको थियो।
अनि त्यसमा चाहिँ सहभागिता को को थियो, को कोले देखेको तपाईँहरूको थियो?
देख्ने मान्छे यहाँ थुप्रो छ, यहाँ भान्जा भान्जीहरू छ, हिँडिरहेको छ, कोही उबाट आइरहेको, कोही तल्लोबाट, कोही यताबाट आएको थियो। त्यो भान्जा मान्छे नभए त्यसले मान्छे नै मार्थ्यो क्या, मान्छे मार्ने नियतले आएको मान्छे हो यस्तो, त्यस्तो खालको मान्छे।
ए, भनेपछि त्यो भान्जा भान्जी नहुने भए तपाईँहरूलाई अझै।
यिनीहरू अझै यता उनीहरूबाट हुँदाको लागि चाहिँ हामीले सहयोग पाएर त्यति भयो। या उनीहरूले पनि यता र उति गऱ्यो, अनि उनीहरूलाई पनि कुट्यो। पहिला भान्जालाई, एलिसाको भाइलाई कुट्यो, खुट्टामा लातले हिर्कायो त्यसले। त्यहाँदेखि यता आएर
अनि भिडियो खिच्दाखेरि पनि त्यो मोबाइल खोसेर पनि फाल्यो भन्थ्यो नि, त्यो पनि भयो?
त्यो त यता भर्खर आएर यता खेद्नु खोज्दा त उनीबाट आएको थियो भान्जी, उता रेलवे स्टेसनबाटै उसलाई फलो गर्दै आएर। अनि यता आइपुग्दाखेरि त्यो भान्जी त्यहाँ पुगेर यता फर्केर खेद्दैन। पछि त यता हामीलाई एट्याक सकेपछि अनि उसको फोन खोजेर फ्याँकेर हिर्काएर हिर्काएर अनि गयो त्यो होइन।
त्यो भान्जीले पनि हिर्काइदियो।
यो फोनै फुटेको छ नि यहाँ।
ए हजुर, ए त्यो फोटो तपाईँले फोटो पनि खिच्नु भएको छ, खै देखाउनुहोस् त फोटो, यसो देखाउनुहोस् त यसरी।
त्यो त पछि पछि
ए ओके, ओ यही मान्छे हो होइन तपाईँको, होइन?
पछि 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 यही मान्छे हो।
यही मान्छे हो जुन तपाईँलाई चाहिँ दुर्व्यवहार गरेको, के झोला पनि बोकेर आएको छ होइन, त्यसले झोला बोकेको छ, त्यो ज्याकेट पनि हातमा बोकेको छ, अनि मोबाइल पनि फुटालेछ त्यसले होइन।
हजुर, झोला बोकेको छ, ज्याकेट हातमा बोकेको छ, फुटाएको छ। त्यो भान्जीको मोबाइल फुटाएको।
लु त्यहाँ फोटोमा हेर्छ भने एउटा वृद्ध बाबा कि आमालाई उहाँलाई चाहिँ पुस गरिराखेको छ होइन, तानिराखेको छ होइन,
त्यो त उड्दै गरेको, पहिला लोडेको थियो मान्छे,
त्यसरी लडाइदिएको।
लडाएको त्यहाँ पछि उड्दै गरेको क्या, उड्दै गरेको फोटोमा त्यो।
उसले के भन्छ त, तपाईँहरू यहाँ नबस्नु, नेपाल जाऊ भन्यो कि के भन्यो?
यो तिमीहरू आफ्नो देश नेपाल फर्केर जाऊ भन्छ क्या यसरी।
त्यही भन्यो त्यसले होइन।
त्यसो भने यहाँ चाहिँ किन यसरी बसेको छ भनेर भन्यो। अनि त्यहाँदेखि यता गयो, त्यहाँ यता गएपछि अर्को भान्जा, अर्को फेरि दुईजना चाहिँ केटाकेटी उबाट आउँदै रहेछ भर्खरको युवाहरू, तिनीहरूलाई हिर्काएको छ बास्केटबल ग्राउन्डभन्दा अलिक यता,
तिनीहरू पनि हिर्काइदियो त्यसले।
तिनीहरूलाई पनि हिर्काएर चोटै बोकेर आयो यहाँ।
ऊ एकजना मात्रै थियो कि अरू मान्छे पनि थियो?
दुई त्यो कुट्ने मान्छे चाहिँ एकजना मात्रै हो।
त्यो कुट्ने मान्छे एकजना मात्रै थियो होइन। हजुर। अब त्यो मान्छे कहाँबाट आएको थियो र कहाँनिर के भयो भनेर हामी देखाउँदैछौँ। त्यो चाहिँ अब तपाईँले चाहिँ मलाई यो कहाँबाट आएको थियो र तपाईँहरू कहाँ बसेको थियो त्यो देखाइदिनु है त। ल, यो त्यो कहाँबाट आएको थियो?
आउँदाखेरि यो गेटबाट आएको, गाली गर्दै गेटबाट आएको, यो एउटा फक्किङ यो त्यो।
यो गेटबाट आयो, आएपछि तपाईँहरू कहाँ बस्नुभएको थियो देखाउनु। अब ल जाउँ, ल हेर्नुहोस्, ल हेर्नु जाउँ।
अनि हामी चाहिँ यो माथि बसेको। अनि त्यसले चाहिँ हामीलाई यो यहाँ तिमीहरू किन बसेको छ यहाँ, तिमीहरूको देशमा फर्केर जाऊ भनेको त्यसले।
तपाईँहरू चाहिँ बसेको ठाउँ देखाइदिनुहोस् अनि घटना भएको ठाउँ। हजुर। अनि यो बुलबुले पार्क भन्छ है तपाईँहरूले होइन? यो म्युनिसिपल गार्डन हो, तर तपाईँहरूले राखेको चाहिँ
यसलाई म्युनिसिपल गार्डन भन्छ। त यहाँ चाहिँ अब यो यहाँको यो बुढाबुढी ना म्युनिसिपल गार्डन भन्न जान्दैन, त्यसले गर्दा यहाँ बुलबुले पार्क भन्छ क्या।
ल कहाँनिर बस्नुभयो तपाईँहरू भन्नुहोस्?
त्यो बुढाबुढी दुईजना यहाँ बसेको थियो, यहाँ अर्कै बुढी बसेको थियो, यहाँनिर बसेको थियो, यहाँ त्यो बुढी चाहिँ यहाँ बसेको थियो, त्यो बुढा यहाँ, अनि यहाँ अर्को बुढी बसेको थियो।
यहीँनिर बसेको थियो होइन? हजुर। अह हजुर।
अनि यताबाट दुईजना भान्जाहरू र एउटा भान्जी एलिसा त्यो आउँदै थियो यताबाट। अनि उँधोबाट फेरि अर्को भान्जी आएछ।
हजुर।
अनि त्यो यताबाट चाहिँ अनि यो हामीलाई लडा देखेपछि अनि उताले लुकेर त्यसको एलिसाको बुढाले चाहिँ फोटो खिच्यो क्या, भिडियो खिचेछ, उसले अब देखेको छैन त्यो।
फोटो र भिडियो खिच्यो होइन? अह
अनि पछि उसलाई फेरि उसको उता एट्याक गर्दाखेरि उता गयो उनीहरू, त्यो भान्जीलाई एट्याक गर्दाखेरि अब मलाई चाहिँ यहाँ म यहाँ यसरी उभिएर म यताबाट हिँडेर आएर ऊबाट डुलेर आएर यहाँ उभिएको थिएँ।
हजुर हजुर
अनि यो बुढाबुढी जुन कुटाइ खाने बुढाबुढी चाहिँ यो घर मेरो छिमेकीको सर्दैछ क्या।
हजुर हजुर।
अनि मैले कहिले सर्ने भनेर भन्नु आएको खास।
अँ
अनि त्यसरी यहाँ आउँदाखेरि अनि त्यो बुढाबुढीलाई बोल्दा बोल्दै अब तलबाट कराउँदै आइहाल्यो, म पनि भर्खरै आइपुगेको थियो।
ज्यू। हजुर। बुवा, अब तपाईँहरू चाहिँ यसरी तपाईँहरू हिँड्छ भने ठुलो ग्रुपमा त नहिँड्नु, तर 3-4 जनाको ग्रुपमा हिँड्नुहोस्। त्यसपछि तपाईँहरू मर्निङ वाक पनि गर्नुहुन्छ नि होइन? मर्निङ वाक गर्दाखेरि बिहान सबेरै नहिँड्नु होला, अनि बेलुका चाहिँ 8 बजीतिर 7 बजेपछि चाहिँ नहिँड्नु होला है तपाईँहरू है त।
अनि बेलुका चाहिँ खतरा हुन्छ, बिहानभन्दा पनि बिहानतिर त्यो त्यस्तो मान्छे उठेको हुँदैन बिहान।
अँ अँ हजुर बुवा, तपाईँहरूको जुन घटना घट्यो नि होइन, त्यो घट्दाखेरि तपाईँले तुरुन्तै पुलिसलाई रिपोर्ट गरी गरेन?
तुरुन्तै मैले त्यो भान्जा भान्जालाई बोलाउन लाएर पुलिस बोलाऊ भनेर भनेपछि उनीहरूले बोलायो, बोलाएपछि झन् एक घन्टा जति पछाडि आयो क्या गरेर पुलिस चाहिँ।
हजुर। अनि त्यसपछि
त्यहाँदेखि हामीले सबै रिपोर्ट गऱ्यो, त्यहाँ सब चिज भन्यो उसलाई होइन, भनेर त्यहाँदेखि उनीहरूको त्यो घाउहरू त्यो फोनहरूको पनि फोटो खिचेर ल्यायो पुलिसले। त्यो भान्जीहरूको पनि नाम छन्, त्यो तिनीहरूले त्यति भन्नु मानेन तिनीहरूले होइन, डेट अफ बर्थहरू के के दिनु मानेन, एड्रेस दिनु मानेन क्या तिनीहरूले।
ए पुलिसले दिन मानेन।
त्यस्तो हिजो पनि आएको थियो होइन, तिनीहरूको त्यति मानेन।
अनि त्यो जुन घटना घटिसकेपछि सबैजना आयो, जुन भान्जा भान्जीहरू आएपछि त्यो मान्छे त्यहाँबाट सिधै गयो कि के गर्यो?
यस्तो छ, यताबाट हामीले कुट्दै कुट्दै त्यो भान्जालाई कुट्यो, त्यहाँदेखि यता गयो, उता फेरि माथिबाट दुईजना आउँदै थिएछ क्या केटाकेटी बुढाबुढी, त्यो तिनीहरूलाई कुटेर आएर आएको छ।
उनीहरूले पनि कुट्यो।
अनि तिनीहरू त्यहाँ हामीसँग यहाँ भेट भयो पुलिस आउँदाखेरि, अनि यो हामीलाई कुटेर यहाँबाट घाउ देखायो क्या त्यहाँ पुलिसले पनि फोटो खिचेको उसको घाउको।
त्यो मान्छे पागल त होइन नि होइन?
पागल होइन, पागल हो भने पनि त्यसरी मान्छे त्यसरी जति छाडा कहाँ छोड्नुहुन्छ त मान्छेलाई। यहाँ पागल भनेर त्यसो भए हामीले मान्छे कुट्दै हिँड्ने, हामीले पागल भनेर हिँड्ने।
हजुर हजुर।
पागल भन्यो भने त सरकारले कन्ट्रोल गर्नु पऱ्यो नि, लगाएर राख्नु पऱ्यो ठिक ठाउँमा।
ज्यू, तपाईँहरूले पनि तुरुन्तै त्यो भान्जा भान्जीको सहाराबाट चाहिँ तपाईँहरूले चाहिँ पुलिसलाई रिपोर्ट गरिसकेको छ।
पुलिस गरेर सबै गरेछ।
अनि जति पनि काउन्सिलरहरू, जति पनि यहाँको जेआरएनसीलाई पनि गरिसकेको छ होइन?
हजुर भइसकेको छ।
गर्दा हिजो बेलुका यहाँनिर फेरि सबैजना आएर, जस्तै अब इङ्ग्लिस पनि नेपाली पनि सबै आएर यहाँ चाहिँ सहकार्य भएको थियो।
सर सल्लाह दिएको।
त्यसमा तपाईँलाई के भन्नुभयो?
अब हामी तिनीहरूलाई कारवाही गर्छौँ, गर्दैछौँ, तपाईँहरू चाहिँ पिर नमान्नु, ढुक्क बस्नु भनेर भने चाहिँ। अनि मैले त्यो मान्छे पक्रेपछि हामीलाई भन्नुपर्छ, त्यसले हामीसँग माफी माग्नु पऱ्यो, किन हामीलाई गोर्खाले चाहिँ किन यहाँ बस्नु नबसे। अब त्यस्तै हो भने त त्यसले त यहाँ बसेको गोर्खा सबै फर्काउनु पऱ्यो होइन, हाम्रो क्षतिपूर्ति सायद चाहिँ हामीलाई पठाउनु पऱ्यो नि त हाम्रो देशमा। 211 वर्षदेखि पहिलादेखि यसको देशमा बसेर हामीले सेवा गरेको, यसको देश बचाउने मान्छे हामी पुर्खाहरूले बचाएको।
यो
अनि अहिले हामीले चाहिँ यो get out for my country भन्ने त्यसले भन्नु पाइन्छ?
हजुर। अनि हिजोको सहकार्य के भएछ भनेदेखिलाई अहिले भर्खरै मैले हाम्रो काउन्सिलर उत्तरबहादुर गुरुङसँग पनि कुरा गरेँ, तपाईँलाई भेट्नुभन्दा पहिला उहाँसँग मैले कन्ट्याक्ट गरेर तपाईँसँग कन्ट्याक्ट भएको अहिले उहाँले के भन्नुभएको छ भने सबै कुराहरू हाम्रो जिआरएनसी ग्रेटर रसुवा नेपालिज कम्युनिटीले गरेको छ।
चिन्छ।
उहाँको अध्यक्ष हुनुहुन्छ हाम्रो लीला सेलिङ माबो, त्यो बहिनीले चाहिँ सबै कामहरू गर्दैछ, रिपोर्टिङहरू, त्यो पुलिस रिपोर्टहरू, मिटिङहरू फेरि बस्दैछ।
हजुर हजुर हजुर।
तपाईँहरूको यो जुन घटना कसरी के भयो भन्ने कुरा चाहिँ जे होस् हुँदैछ भन्ने कुरा चाहिँ जानकारी पनि आएको छ, मिडियामा पनि आएको छ। गर्दा तपाईँहरू अबदेखि यसरी हिँड्दाखेरि अलिक बी केयरफुल हुनुहोस् अनि आफ्नो ख्याल राख्नुहोस्। बिहान बेलुका मर्निङ वाक हिँड्छ भने सबेरै नहिँड्नुहोस्, अनि बेलुका पनि 7 बजेपछि आधै आधै भएपछि तपाईँ यसरी नहिँड्नुहोस् अनि एक्लै दुक्लै यसरी पार्कमा नबस्नुहोस् है त।
हजुर हस्, thank you.
अरू तपाईँको भन्नुपर्ने कुराहरू केही छ हाम्रो के अरे जति पनि यो वृद्ध बाबा आमालाई केही भन्नुहुन्छ?
छैन, यस्तो छ, धेरै मान्छेको ग्रुपमा देखे पनि यिनीहरूलाई चाहिँ राम्रो देख्दैन क्या खास।
हजुर।
हिँड्दा पनि अब सिपाहीको लाइन, सिपाही चाहिँ अब पुरा फलिन भएर हिँड्ने जस्तो हुन्छ, पुरै गुटुटु बाटै छेकिने हुन्छ अघि। अब यहाँ चाहिँ अब बुढाबुढी छिटो हिँड्नु सक्दैन। अब यहाँ बस्दा पनि धेरै बसेपछि यिनीहरूलाई एलर्जी हुन्छ, फेरि आरसी गर्छ, यिनीहरू जेलस गर्छ, त्यस्तो खालको मान्छेहरू क्या यिनीहरू। यो हामीलाई यहाँ यो चाहिँ अब यहाँको खास यहाँको मान्छेले त हामीले नराम्रो भन्दैन, तर यो खोइ कहाँबाट आएको चाहिँ यो खुस्किएको मान्छे के हो आउनु चाहिँ मैले यहाँ देखेको छैन पहिला होइन। तर यो मान्छे चाहिँ बोली सुन्दा चाहिँ यो चाहिँ गोरा यहीँको गोरा हो,
हजुर।
किन रोमानिया सोमानिया पोल्यान्डको मान्छेको अलिकति बेग्लै हुन्छ टङ्स होइन।
हजुर, जे होस् तपाईँहरू सेफ भयो बुवा, सबभन्दा कुरा राम्रो त्यही हो होइन, सेफ भयो। अब यो जुन हिजोको जुन भेलाले के गरेको छ भने ग्रेटर रसमोन्ट नेपाली कम्युनिटी GRNCले उक्त घटनाको जानकारी सम्बन्धी काउन्सिल र प्रहरी प्रशासनलाई इन्फो गरिसकेको छ होइन। अनि अन्तरिम प्रबन्ध निर्देशक इएन हेरिसनबाट पनि इमेल आएको छ अरे है।
हजुर
त्यसपछि यस विषयमा चाहिँ छलफल समाधानको लागि काउन्सिल, प्रहरी, स्थानीय प्रमुख निरीक्षक, चिफ इन्सपेक्टर, मेयर, उपमेयर, काउन्सिल लिडर, काउन्सिलरहरू र ग्रेटर रसमोन्ट नेपाली कम्युनिटी GRNCका प्रतिनिधिहरूबिच चाँडै यसको विषयमा बैठक बस्दैछ है बुवा है।
हजुर
यसको जानकारी पनि तपाईँलाई गराउन चाहन्छु र यस विषयमा थप जानकारी नआएसम्म सम्पूर्ण म चाहिँ शान्त भएर धैर्य धारणा रहन पनि उहाँहरूले अनुरोध गरेको छ है बुवा।
हुन्छ हुन्छ हजुर
यसमा चाहिँ तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको जुन यो घटनाको बारेमा छानबिन हुँदैछ है।
हजुर
अनि यसको बारेमा चाहिँ तपाईँहरू चाहिँ केही रिपोर्टिङ गर्न मन लाग्छ भने तपाईँहरू GRNCको कार्यालय जुन चाहिँ तल के अरे निसान गार्डनको छेउमा छ है, हजुर मेम्बर पनि हो, तपाईँ त्यहाँ गएर महासचिवलाई चाहिँ सम्पर्क गर्नुहोला भन्दै उहाँहरूले चाहिँ एउटा अनुरोध पनि गरेको छ है।
थाहा छ मलाई, त्यहाँ त हामी मेम्बर हो त्यहाँको। हजुर
अनि एउटा इमेल पनि गरेको छ, पत्रचार पनि गरेको छ। गर्दा तपाईँहरूको जुन घटना के के भयो भन्ने कुरा तपाईँले भनिसक्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँ सेफ रहनुहोस्, तपाईँको ख्याल राख्नुहोस् है बुवा।
हजुरलाई पनि हस्, तपाईँले पनि यो भन्ने मौका दिनुभयो, तपाईँलाई पनि thank you, धन्यवाद।
हजुर बुवा, अन्तमा तपाईँको केही कुरा छ?
धन्यवाद गोर्खा मिडिया, हजुरलाई हाम्रो यो सबै यो परेको घटनाहरूको प्रचार प्रसार गरिदिनु भएको छ। Thank you मिलन बाबु, तपाईँले यो घटनाको विषयमा हामीलाई भन्ने मौका दिनुभयो, धन्यवाद।
Thank you बुवा, धन्यवाद। दर्शकवृन्द, आजको गोर्खा मिडियाको हिँड्दै हिँडेको श्रृङ्खलामा आज हाम्रो गत 16 जुनमा भएको घटनाको बारेमा मैले थोरै जानकारी दिएँ। त्यसको लागि तपाईँहरूलाई कस्तो लाग्यो यो गोर्खा मिडियाको हिँड्दै हिँडेको श्रृङ्खला, यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै अर्को एपिसोड लिएर आउने नै छु। त्यहाँसम्मको लागि म मिलन तमुलाई पनि बिदा दिनुहोस्। Thank you very much, thank you for watching. धन्यवाद।